नेपाली कांग्रेसका युवा नेताहरूले पार्टी नेतृत्व एकताबद्ध नहुँदा निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको बताएका छन्। निर्वाचनको समीक्षा गर्न आयोजित केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा बोल्दै नेपाली कांग्रेसका युवा नेताहरू डाक्टर मिनेन्द्र रिजाल, बद्री पाण्डे, धनराज गुरुङ, हसन अन्सारी लगायतले पार्टी नेतृत्व एकताबद्ध नभएकै कारण पार्टीले निर्वाचनमा लज्जाजनक हार बेहोर्नु परेको धारणा राखेका हुन्। उनीहरूले लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउन नसक्नु, पार्टीको भातृ संगठनहरूलाई निर्वाचनमा उचित ढङ्गले परिचालन गर्न नसक्नु पार्टीले निर्वाचनमा हार बेहोर्नु पर्नाका कारण रहेको बताएका थिए। युवा नेताहरूले पार्टीको नेतृत्व एकताबद्ध नहुँदा निर्वाचनमा हार बेहोर्नु परेको धारणा राखेका पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय सदस्य गुरुङ र अर्का आमन्त्रित केन्द्रीय सदस्य अन्सारीले युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनप्रति आपत्ति समेत जनाएका थिए।
नेपाली कांग्रेसको पार्टीको नेताहरू एकताबद्ध भएर जान नसक्दा पनि हामी निर्वाचन हार्यौँ। बदलिएको राजनीतिक चित्रलाई बदल्न सक्ने गरी हामी एकताबद्ध हुन सकेनौँ। वाम गठबन्धन उपस्थित हुन नसक्ने सम्भावनालाई हामीले उपस्थित हुने सम्भावना रोक्न सकेनौँ। त्यो गठबन्धन हुँदै गर्दाखेरि हामीले बनाएको गठबन्धन कसिलो बनाउन सकेनौँ। भातृ संस्थाहरूलाई प्रभावकारी ढङ्गले परिचालित गर्न सकेनौँ जस्ता विषयहरू पनि उठिरहेका छन् र बडा हार्दिकतापूर्वक, बडा सौहार्दतापूर्वक राम्रो छलफल भइरहेको छ। र आजको बैठकमा हिजो जस्तै आमन्त्रित केन्द्रीय सदस्य हसन अन्सारीले चाहिँ बोल्दै गर्दाखेरि इयुको प्रतिवेदनको बारेमा धनराज गुरुङजीले पनि र हसन अन्सारीजीले पनि इयुको प्रतिवेदनमाथि टिप्पणी गर्नुभयो र त्यो प्रतिवेदन गम्भीर छ। नेपालको निर्वाचनको पर्यवेक्षणमा आएको युरोपेली युनियनले जे विषय र क्षेत्राधिकारको निमित्त आएको थियो त्यसैको सन्दर्भमा निर्वाचन कति मर्यादित भयो, कति निष्पक्ष भयो भन्ने सन्दर्भमा टिप्पणी गर्ने क्षेत्राधिकारभन्दा बाहिर गएर नेपालको निर्वाचनसँग सम्बन्धित कानुन या नेपालको संविधानकै सन्दर्भमा गरेको टिप्पणी गलत छ भन्ने कुरा पनि साथीहरूको बिचमा आएको छ।
कांग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारबाट जारी केन्द्रीय कार्य समिति बैठक निर्वाचनको समीक्षामा केन्द्रित छ। बैठकमा पार्टीका संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच आरोप प्रत्यारोप चलेको छ। पौडेल पक्षले सभापति शेरबहादुर देउवाको कार्यशैलीकै कारण पार्टीले निर्वाचनमा हार बेहोर्नु परेको आरोप लगाएका छन् भने संस्थापन पक्षले सभापति देउवाको बचाउ गर्दै आएका छन्। पार्टीका प्रवक्ता शर्माले बैठकले पार्टीलाई एकताबद्ध बनाएर लैजाने गरी ठोस नीति तय गर्ने दावी गर्नुभयो।